Good morning everyone. Good morning. आज चाहिँ हाम्रो first day of the trek towards the Langtang. अनि हामी चाहिँ अहिले रेडी भइसकेका छौँ, फुल्ली प्याक्ड। यहाँ चाहिँ हाम्रो ब्याग छ। अहिले हामीले भर्खरै पठाओ बुक गरिसकेका छौँ इन ड्राइभ। अनि उहाँ पनि रेडी भइसक्नु भएको छ। पुरै रेडी भएर म तपाईँलाई ब्याग देखाउँछु। अब प्याकिङको भिडियो बनाउन सकिएन, त्यो भने चाहिँ अब गाह्रै थियो बिहान बिहानै। So we are almost ready. अनि हामी वेट गर्दैछौँ अब गाडीको। गाडी आइसकेपछि अनि चट्ट हामी यहाँबाट हिँड्छौँ अनि अगाडिको चाहिँ अपडेट गर्दै गर्छौँ है त।
देखो हमर बैग के कलर।
ल हामी कहाँ पुग्यौँ भन्?
यो काठमाडौँमै छौँ त अहिले, कहाँ पुग्छौँ? ढिलो।
माछा पोखरी बस पार्क।
माछा पोखरी बस पार्कमा आइपुग्यौँ।
हामीले यहाँबाट चाहिँ हामीले टिकट काट्यौँ ठ्याक्कै।
बस पार्क माछा।
अनि यहाँ तपाईँहरूलाई भिडियो पज अथवा मैले चाहिँ यहाँ फोटो पनि हालिदिन्छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ।
तर चिसो त्यति रहेनछ, यतिकै भोकाल मान्छे रहेनछ।
म चाहिँ मेरो साथी सन्दीप मेहता इन्ट्रोडक्सन गरिदिउँ।
कहाँ कहाँ
चाहिँ चेतना छ, हेलो।
हाई।
अनि यहाँबाट चाहिँ अफिसियली यस्तो यस्तो म्याजिकहरू पनि जाँदो रहेछ, अनि यस्तो खालको बसहरू पनि जान्छ।
अरे
तर हामीले यो आज चाहिँ बसको खै के बिदा भएर बस चाहिँ जाँदो रहेछ आज। सो त्यही भएर चाहिँ
बिदा होइन, अधिवेशन हो 26 गतेसम्म।
के थियो अरे,
अधिवेशन 26 गतेसम्म।
कस्तो खालको 26 गतेसम्म?
यातायातको, यातायात महासङ्घको कि के को, बस व्यवसायको हो,
बस व्यवसायीहरूको अधिवेशन होला, केही चुनाव छ, अध्यक्ष को
ओके
समथिङ लाइक that.
Okay okay. अनि त्यही भएर चाहिँ म त राम्रो देखिरहेको छु है केटाहरू।
बा
त गइराखेकै छ। यो इटवालाले हामीलाई चुतिया बनायो, अरू केही होइन।
चिसो
अब सिट पनि पछाडिको सिटमा चाहिँ एउटा कम्प्लेन छ, सिट चाहिँ पछाडिको दिएछ कि चारजना देखेर चारजना पछाडि बस्नु राम्रो हुन्छ रमाइलो हुन्छ भनेर पछाडिको सिट पो दिएछ हामीलाई।
सबै बस हिँडिरहेछ, कुदिरहेछ।
ठिकै छ, के भएन। 7:30 बजी चाहिँ गाडी खोल्ने रहेछ। यहाँ चाहिँ एउटा एकचोटि के अरे तपाईँहरू बिहान आउनुभयो भने पनि अब मान्छे पुगेर आइन्छ भने चाहिँ 7 बजेतिर 7:30 बजीतिर गाडी खोल्दो रहेछ। अनि यस्तो चाहिँ माछा पोखरीको भ्यू छ। यो चाहिँ हाम्रो अर्को साथी करण ठाकुर। यहाँको अहिलेसम्म चाहिँ हाम्रो सफा नेपाल, यो पनि देखाउनै पर्छ, के भन्नु, ठिकै छ। यस्तो यस्तो खालको ठाउँ छ। अब बिस्तारै हामी अपडेट गर्दै गर्छौँ है त। 10 रुपियाँ चिया 30 रुपियाँ।
शिवपुरी गाउँपालिका आइपुग्यौँ हामी, शिवपुरी गाउँपालिका।
के हुँदैछ सर? खाना खाइयो?
खाना खाइयो, अब पानी पनि सेलाइसकेको छ, बहुत चिसो छ, घाम लागेको छ आज। हेर्नु साथीहरू बिस्तारै आउनु होला यहाँ।
मस्त घाम लागेको छ। अनि हाम्रो गाडी चाहिँ यता चार्ज हुँदैछ, त्यो चार्जवाला गाडी हो। सो गाडी चार्ज हुँदैछ यता। जे होस् खानासाना खाएर यसो हल्का वकिङ गऱ्यो, सो that अब गाडीमा बस्दाखेरि चाहिँ केही प्रब्लम नआओस्। अनि यस्तो छ यहाँको भ्यू। एउटा नयाँ होटल बन्दैछ यहाँ, दामी छ तर ठाउँ। यहाँ फ्रेस पानी हामीले हेर्न सक्छौँ यहाँ, क्या मजाले फ्रेस पानी। हाम्रो ल्याङ्ग्वेज चाहिँ मिक्सअप हुन्छ है। ओहो क्या मजाको घिरौला रहेछ यहाँ,
टुर गल सड गेल है सर।
दामी घिरौला छ यहाँ। भयो भाइ तेरै लागि त्यो। यस्तो ठाउँ चाहिँ राम्रो छ जे होस् यो पनि।
धेरै धेरै माथि त छैन, यस गाडीहरू आएको आउँछ जान्छ यहाँ। यता तलतिर पनि रहेछ, अनि माथितिर जाने घरसरहरू उता माथिपट्टि ठुलो जङ्गल छ ऊ त्यहाँ, जङ्गलभित्रको यो ठाउँ।
Oh my God, this is incredible.
Welcome back everyone. So हामी चाहिँ भर्खरै यहाँ गाडीबाट झऱ्यौँ, अनि यहाँबाट चाहिँ हामी अब ट्रेकिङ स्टार्ट गर्दैछौँ। यहाँबाट चाहिँ हामी ठ्याक्क तल जानुपर्ने, अनि यो यस्तो भएर त्यो बाटो क्रस गर्दै जानुपर्ने। So let's start the trekking from here.
ल है गाइज, हाम्रो तीन बन्दर, एक अन्धा, एक बहरा और एक गुंगा।
She's our leader.
Yeah.
Exactly, yes. अब यो जस्तो भ्यू त कहाँ पाइएला र होइन, नेपाल बाहिर कहीँ पाइन्छ त म्याडम?
पाइन्छ।
यो भने चाहिँ यस्तो खालको भिडियोमा छौँ है हामी। अब काम त गर्नै पर्छ होइन, तर कहिलेकाहीँ यसो टाइम मिलाएर ओ यस्तो ठाउँ पनि आउने गरौँ है। हाम्रो गाइजहरूले मजा गरिरहेछन् यहाँ। एउटा कुरा चाहिँ के भन्न बिर्सेँ भन्दाखेरि, त्यहाँ तपाईँहरू आउने बेला एउटा झुलुङ्गे पुल बिच ठ्याक्कै बाटोमा पर्छ है, उता पारिपट्टि देखिन्छ झुलुङ्गे पुल, त्यताबाट चाहिँ नआउने है, सिधै यही बाटो आउँदै गर्ने। यो बन्दै गरेको एउटा पुल छ, त्यो भेट्नुहुनेछ है त। त्यो नजिकबाट देखाउँछु म। देखिन्छ अब। पानी चाहिँ कति सफा, एकदम दुध जस्तो पानी। हामी चाहिँ यो पुल भन्दैछ। अब चाहिँ हामी यस्तो बाटो जानुपर्छ। बोर्ड अब पछि देखाउँला, पहिला बाटो देखाऊँ। यस्तो बाटो ओर्लिने र यस्तै बाटो हामी चढ्नुपर्छ।
हाँ? टूट गेलो।
फुल गेलो त। ए रुकी रे।
है ना, जल्दी जोड़िए ओके।
एकर ब्याग।
चुप रे।
चुप रे कर
जा। अभी ये।
अब अर्को तनाव, ब्याग चुडेछ यहाँ। अब चाहिँ पहिरो आइपुग्न लाग्यो। पहिरो भन्ने चाहिँ ठाउँको नाम हो। अब आज साँझ पनि पर्न आँट्यो, सो हामी पहिरोमै रोकिनेछौँ आज। हाम्रो स्टे आज पहिरोमा हुनेछ। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ भ्यू कस्तो छ। रोक जाऊ। यस्तो यस्तो बाटो भएर चाहिँ हामी अब पहिरोको लागि ओर्लिनेछौँ। बाटो चिप्लो छ है, राम्ररी बाटो चिप्लो छ, बिस्तारै। र यस्तो यस्तो बाटो चाहिँ हामी हुँदै अब ऊ त्यहाँ जुन देखिरहेको छ त्यो चाहिँ पहिरो भयो। यस्तो ठाउँ छ यहाँ। यहाँ चाहिँ के लेखेर छ, हट स्प्रिङ फ्रम समथिङ, त्यो चाहिँ क्लियर देखिएन। बट यहाँ हामी चाहिँ अब हाम्रो आजको गन्तव्यसम्म चाहिँ आइपुगेका छौँ। ए brother, what are you doing? आजको यो थकान चाहिँ अब यहीँ आएर हल्का राम्रो हुन्छ होला। अब यहीँ माथिसम्म हामी पुग्नुपर्ने बाटै बाटो। यहाँबाट चाहिँ आज हामी रेस्ट गर्नेछौँ। गाह्रो भने चाहिँ तपाईँको डोमेनबाट चाहिँ जुन माथिको उकालो छ नि, त्यहाँबाट चाहिँ ढुङ्गै ढुङ्गा चढेर माथिपट्टि चाहिँ आउनुपर्ने हुन्छ। डोमेनमा ठ्याक्कै त्यो झोलुङ्गे पुल क्रस गर्ने बेला मैले त्यो रेकर्ड गर्न पाइएन। सो त्यो झोलुङ्गे पुल क्रस गर्ने बेला चाहिँ हामी उकालो चढ्छौँ, ढुङ्गै भएको उकालो। त्यो उकालो चाहिँ अलिक गाह्रो छ, त्यसपछि चाहिँ सबै ओह्रालो छ र यहाँ पहिरोसम्म चाहिँ सबै यस्तै यस्तै बाटो छ। एज you can C खोलैको तिरैतिर। जाउँ जाउँ जाउँ। यस्तो राम्रो भ्यू हामीले इन्जोय गऱ्यौँ, एकछिन फोटोहरू क्लिक गऱ्यौँ। अब यहाँबाट चाहिँ यहाँ एउटा के लेखाएको छ भन्दाखेरि एभोइड एज है, किनारमा नउभिउँ। ए नर्सिस न जाउँ। ल यहाँबाट चाहिँ हामी ठ्याक्कै अब माथि आइपुग्यौँ। अब बेलुकाको कति बजेर गाइस? 5:20, ठ्याक्कै 5:20 भइरहेछ र हामी यहाँ पहिरो भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। आजको नाइट हाम्रो स्टे चाहिँ यहीँ हुनेछ। होटेल रहेछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, क्या क्लियर भ्यू देखिरहेछ यहाँको। एउटा भनेको चाहिँ यहाँ नमस्ते भन्ने छ। हामी चाहिँ ठ्याक्कै यो नमस्तेमा कल गरेर आएको। अब आजको राति चाहिँ ए नमस्ते बस्नेछौँ। अब तपाईँले भित्र हामी अब भित्र पऱ्यो कहाँ रे? एउटा कुन चाहिँ युट्युब भिडियोमा मैले हेरेको थिएँ त्यहाँ, हेरौँ न त्यो क्या दामी छ।
मैले देखाएको है।
यस्तो ठाउँ छ यहाँ।
त्यो मस्त।
What's up? All good? Let's go. What's up, Fox? Ini ada, di sini ada.
चलो चलो, 3 घन्टा है अभी।
अहिले चाहिँ हामी ठ्याक्कै अब यता ब्याम्बो होटल्स, यता होटल शेर्पा गेस्ट हाउस भन्नेमा आइपुगेका छौँ।
ब्याम्बो होटल
ठ्याक्कै हामी सँगै पुग्यौँ यहीँ। यहाँ दाइको एउटा पसल पनि रहेछ।
एउटा सानो पसल हजुर। उहाँले एउटा 15 मिनट किन्नुभयो, मैले सस्तोमा मिलाइदिएको छु।
अनि दाइको फोन नम्बर?
हजुर, 9818041084।
हो ल, कसैलाई अब कन्ट्याक्ट गर्नु छ, पहिला अब सिजनमा आउनुभयो भने चाहिँ यता पहिले कन्ट्याक्ट गरेर बुकिङ गर्नुपर्ने हुन्छ होइन।
हजुर
तर अफ सिजन आउनुभयो भने चाहिँ दाइलाई कल गर्नु, अनि उहाँले एरेन्जमेन्टहरू गरिदिनुहुन्छ। यहाँबाट भ्यू चाहिँ खतरा छ है। हिजो हामी चाहिँ उता बसेछौँ होइन, त्यहाँबाट पनि ठिकै थियो, तर यहाँको भ्यू चाहिँ एकदम एकदम राम्रो छ है त। See you soon guys. अब ठ्याक्कै यहाँ चढ्यौँ हामी ब्याम्बुबाट, धेरै माथि पनि छैन ऊ त्यहाँ ब्याम्बु छ। अनि यस्तो जङ्गलको बाटो भएर चाहिँ ब्याम्बुबाट माथि चढ्नु पर्ने हुन्छ। बाटो चाहिँ कसैले देखाएको छैन है भिडियोमा, यस्तो यस्तो बाटो यो पछि आउँछ भनेर कसैले देखाएको छैन। मेबी आउन डराउँछन् भनेर नि हुनसक्छ होइन, तर राम्रो छ, के पनि छैन त्यो। चढ्दा हल्का थाकिन्छ, तर यही त मजा छ नि ट्रेकिङको होइन। यस्तो छ साइड बाई साइड, अरू केही पनि छैन। यहाँ गाइजहरू चाहिँ
पसिना आयो तर बोल्न सकिरहेको छैन चिसोले।
यति चाहिँ चिसो छ हौ, चिसो चाहिँ।
पानीमा आग लगाइदिनु जस्तो।
अनि यहाँबाट चाहिँ हामीले तपाईँलाई भ्युजहरू पनि यसरी देखाउन सक्छ है त। ए drone shot guys, drone shot, यस्तो drone shot.
Come to Nepal. Enjoy this moment.
And if you are watching from any other countries, please do visit Nepal. You will love it. What's up guys? I'm back again. So, ब्याम्बुबाट हिँड्दा हिँड्दै चाहिँ हामी कहाँ आइपुग्यो भन्दाखेरि म देखाउँछु तपाईँलाई है, मजाले हेर्नु होला है त। यस्तो दामी छ भ्यू भएको ठाउँ। यस्तो छ है। अनि हामी यहाँ छौँ। धेरै हिँड्यो। दिवारा। ये हाम्रो फोटो खिचिँदैछ यहाँ। Look at him, he is waiting. यस्तो भ्यू छ यहाँको, तपाईँले हेर्न सक्नुहुन्छ क्या मजाको। यो बस्ने ठाउँ छ, खोइ यो बन्द भइसकेको छ कि के छ, कुर्सीहरू चाहिँ बाहिर छ, अब नो। अहिले चाहिँ हामी चेक गर्छौँ, चिया सिया नि पाइन सक्छ कि के छ। यहाँ चाहिँ यस्तो छ, हावा चाहिँ मस्त चलिरहेछ, तल चाहिँ डर लाग्यो यार। Welcome back everyone. हामी चाहिँ अहिले अब एउटा चिया खाने ठाउँ भेटेको छौँ। झोलुङ्गे पुल क्रस गर्नुभयो भने चाहिँ यता पारिपट्टि एउटा चिया खाने ठाउँ छ, यहाँ यस्तो देखिन्छ। अब त्यो हाम्रो चिया दाइ। अनि यहाँ रेडबुलहरू यो सबै सामानहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। अब हामी अफ सिजन भएको भएर मान्छेहरू यता त्यति छैनन्, तर अन सिजनमा चाहिँ हामी आएको भए चाहिँ मान्छेहरू टन्नै हुन्थ्यो। यहाँ सामानहरू पनि लिन सक्नुहुन्छ, यस्तो यस्तो भेडाको उन्जको सामानहरू यहाँ पाउँदो रहेछ। राम्रो छ यो ठाउँ पनि, यसो रेस्ट गर्नु राम्रो छ। 1 घन्टा हिँडिसकेपछि ठ्याक्कै 1 घन्टा 45 मिनट ब्याम्बोबाट हिँडिसकेपछि हाम्रो यो ठाउँ आउँदो रहेछ। अनि यहाँ चाहिँ तपाईँहरूले एकदम मजाले रेस्ट गरेर अहिले चाहिँ मैले सोधेँ रिम्चे भन्ने ठाउँ छ, त्यहाँ जानलाई चाहिँ 1.5देखि 2 घन्टा, अब मजाले फोटोसोटो खिच्दै यसो गयो भने चाहिँ 1.5देखि 2 घन्टा लाग्दो रहेछ। सो यहाँबाट चाहिँ भ्यू इन्जोय पनि गर्न सक्नुहुन्छ है त। खानसान खाएर रेडी भयो। यहाँ आएर यो रिम्चेको ठाउँमा चाहिँ यो गेस्ट हाउस रहेछ, गणेश भ्यू लज भन्ने। यहाँ आइपुगेर हामीले यसो रेस्टहरू गऱ्यौँ, सामानहरू सबै सुकायो, यहाँ घाम लागेको छ टलक्क। यहाँ वाइफाई पनि पाउँदो रहेछ। सो कन्ट्याक्टहरू यताउति गर्न पाउँदा चाहिँ एकदम सजिलो छ। अनि यहाँ बस्नु पऱ्यो भने चाहिँ यहाँ एकदम राम्रो गेस्ट हाउस पनि छ यो। खानामा चाहिँ जे होस् हामीलाई चाहिँ 600 एक प्लेट भन्यो, हामी खाना खानलाई मात्र रोकेका थियौँ। सो फोन सोन चार्ज गर्न यताउति तातो पानी 600 खानाको लागि चाहिँ भनेको छ। सो एकदम राम्रो छ एक्सपिरियन्स चाहिँ। खाना पनि मिठै थियो। चार्जर
यति माथि आएपछि हल्का महँगो भइ नै हाल्छ, त्यसमा पनि।
तर खाना चाहिँ मिठो थियो।
भएन।
हो, खाना चाहिँ मिठो थियो चाहिँ होस् आजको चाहिँ। सबै हालिसकेँ मैले। ल अब यहाँबाट चाहिँ हामी ठ्याक्कै यहाँ तपाईँले म्याप पनि यहाँ माथि हेर्न सक्नुहुन्छ, कहाँबाट कहाँसम्म जाने भनेर। अनि भ्यूहरू पनि क्या बवाल छ यहाँदेखि चाहिँ, राम्रो देखिरहेछ। ल keep watching guys. How are you?
Yeah, I'm feeling very good and tired.
So guys, हामी चाहिँ अहिले वुडल्यान्ड होटलमा राति रोकेको थियौँ, त्यहाँबाट चाहिँ आज हिँडेर यहाँसम्म आइपुग्यौँ। यहाँबाट चाहिँ भ्यू यस्तो देखिने रहेछ। अनि वुडल्यान्डबाट चाहिँ तपाईँहरू हिँड्नुभयो भने चाहिँ एकदम ठुलो एउटा चढ्नुपर्ने छ। अनि माथि चढिसकेपछि यस्तो यस्तो सर्फेस आउँछ। अनि यो ठाउँ चाहिँ एकदम यसो रेस्ट गर्नलाई चाहिँ तपाईँहरूले वुडल्यान्डबाट यसो माथि चढ्दै हुनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ राम्रो छ। यहाँ चाहिँ तपाईँहरूले रेस्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो फोटो सुट भइरहेछ, फोटो क्लिक भइरहेछ। अनि यहाँबाट चाहिँ तपाईँले चाहिँ हिमाल हेर्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेछ। उता घाम लागेको छ। अनि यस्तो देखिन्छ यहाँबाट चाहिँ भ्यू यस्तै छ। अब एकछिनपछि घोडा तबेला भन्ने ठाउँ आउँछ, अनि त्यसपछि चाहिँ हामी अगाडि बढ्दै गर्छौँ। Look at this views guys. Ice lake जस्तो छ, लेक चाहिँ थियो यहाँ, सब फ्रिज भइसकेको छ, सब आइस भएर यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको आइस भइसकेको छ। ऊ त्यहाँ जति पनि वाटरफलहरू छ त्यो सब जमिसकेको छ।
पहिरो जोखिम क्षेत्र।
ल यस्तो यस्तो चाहिँ ठाउँ छ। ऊ त्यहाँको वाटरफल पुरै आइस भएको छ, माइनस टेम्परेचर भएर। And you can see landslide risk area, Gosaikunda Rural Municipality. यस्तो छ पहिरो आउने ठाउँ।
ओफ यार।
Sorry. Oh my God. Oh my God. You can see guys. यस्तो ठाउँ रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। अनि म अरू पनि भ्युज देखाउँछु ल। Look at all the views from here. यस्तो खोला छ, सब एकचोटि जमेर होइन, हिमालको ठ्याक्कै मुनि छौँ हामी। यस्तो दामी देखेको छ ल, It looks awesome. अब यो ठाउँबाट चाहिँ हामी जानुपर्ने। ल जाउँ है, जाउँ जाउँ म्याडम। हो हेलो। हेलो। बनाउँदै छु, चलो काठ के तोरा धऽ देबै। ओके, क्यामेरा बढाइ फेरि फोन झिक्न पर्छ मेरो, आउँदैन, पुरै भ्यू ब्लक छ अनि। यो ठाउँ त बस्नुहुन्न, यो ठाउँ त स्किप गर्नुपर्छ। It is danger. माथिबाट हो, माथिबाट। ग्रिप लाएर हेरेँ, ग्रिप लाएर मजा आयो। तपाईँहरूलाई एउटा कुरो देखाऊँ है, हाम्रो त यहाँ लट्ठी छ, गियर छ, सबै थोक छ है, सुज लिएको छौँ राम्रो खालको। उहाँलाई हेर्नुहोस्, यताबाट उहाँलाई हेर्नुहोस्, त्यत्रो काठ बोकेर उहाँ कहाँ परबाट आउँदै हुनुहुन्छ। यसरी मान्छेको जीवन त गाह्रै छ नि, हामी त एडभेन्चरको लागि छौँ, उहाँहरूलाई चाहिँ गाह्रो छ। यस्तै छ जीवन।
खाना बक्थिङ हिजो।
के चाहिँ छ यहाँ?
त्यो 2072 सालको भूकम्प आएको थिएन, अनि यो राष्ट्रिय निकुञ्जको सुरक्षामा खटेका सेनाहरू त्यो पहिरो हिउँसहितको पहिरो आएको कारण त्यसमा गएको मरेको 10 जना मरेछ एकैचोटि।
सो यस्तो छ। अब यो चाहिँ भूकम्पको बेला, पहिरो आएको बेला उद्धारको लागि सेनाहरू खटिएका थिए।
यो नरम बना तर यो चढाइ पनि कडै थियो है,
त्यो सेनाहरूमा 10 जना हुनुहुन्छ।
यो चढाइ पनि कडै थियो।
यसमा हामीले हाम्रो मधेस प्रदेशको भनेको महोत्तरी हुड्डा जयकुमार माझी, सर्लाहीको सिपाही वीरेन्द्र मण्डल, धनुषा सिपाही रामचन्द्र मण्डल, यतिजना चाहिँ हाम्रो त्यो बेला भूकम्प परी श्री नारायण दलगण ब्राबल ब्यारेक धुन्चे अन्तर्गत सुरक्षा बेस लाङटाङमा बेपत्ता भएका 10 जना सकल दर्जाका विवरणहरू यस प्रकार थियो। यस्तै छ यस्तो ठाउँमा, तर उहाँहरूलाई सेल्युट छ, आफ्नो ज्यान बाजी लाउनु भयो। हामीले सुने अनुसार चाहिँ त्यो त्यहाँ पर एउटा घर देखिरहेछ, त्यो घर चाहिँ एउटा बाँकी थियो, नत्र भने यो गाउँ जति पनि यहाँ देखिरहेछ स्क्रिनमा सबै गाउँ माथिबाट पहिरो आएर सब तल गएछ।
तल अहिले ढुङ्गा भएको सबै त्यो गाउँ थियो, घरहरू थियो, त्यो पुरै गाउँ थियो।
नेपाल आर्मीको बेस, गाउँका मान्छेहरू सबै गाउँ भयो।
पर्यटन
त्यसपछि अहिले चाहिँ अब यहाँ ठ्याक्कै यो भनेको चाहिँ नयाँ ल्याङटाङ भ्याली, हामी चाहिँ ठ्याक्कै यहाँ आइपुग्यौँ, ठ्याक्कै है त साथी, ठ्याक्कै पुग्यौँ।
ठ्याक्कै हो, ठ्याक्कै पुगिसक्यौँ लामटाङ।
अब यहाँ हामी खाना खान्छौँ, एकदम एडभेन्चरस छ।
पुग्न अलि एडभेन्चरसै हो तर पुग्दा रमाइलो।
अब त्यहाँ पुगिसकेपछि चाहिँ एकदम रमाइलो हुन्छ, पानी खान्छौँ अनि शीतल फिल हुन्छ। यहाँ यस्तो छ, उहाँहरूलाई चाहिँ मान्नुपर्छ।
साहसिक व्यक्तिहरूको लागि होइन, भन न, साहसिक लागि यो ठाउँ एकदम पर्फेक्ट छ। जसकोमा केही गर्ने चाहना छ, साहस छ।
पहिलाको गाउँ चाहिँ यता थियो है तलतिर, अनि त्यो घर बनाएको चाहिँ त्यो त्यही बाँकी भएको घर होइन कि सबै बगेको थियो। What's up guys, here we are at Lhasa Hotel, Langtang Valley. We're enjoying, we're waiting for the food here. अब यहाँबाट चाहिँ हामीले खाना खान्छौँ अनि खाना खाइसकेपछि आज कुन जग्गा कहाँ जाने रे?
केन्जिङ गोम्पा।
केन्जिङ गोम्पा आजबाट चाहिँ यहाँबाट वकिन्छौँ। तातो पानी है त।
धुलै धुलो भयो नि कपाल। नहबै कि आइ केन्जिङ गोम्पा ना चल देख्नु पास्ता निमन
What's up guys, कस्तो फिल हुँदैछ त?
Feeling tired too much.
Tired too much. कस्तो रह्यो
Tired and excited and enjoy.
Journey कस्तो थियो?
Journey full adventurous.
Adventurous थियो? खुट्टा दुखिरहेछ?
छैन, अलिअलि।
अलिअलि दुखिरहेछ है।
मन त कता सोचाइ।
चार्जर
खुट्टा चाहिँ अझै दुखिरहेछ। सबैको त्यस्तै छ पारा, तर हारेका छैनौँ, अझै हामी चढ्नुपर्ने छ। यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि घरभित्र चाहिँ सबै प्लाइ, किनभने चाहिँ यहाँ चाहिँ अब बाहिरबाट चाहिँ ढुङ्गाको घर बनाएर छन्, अनि के अरे भित्र चाहिँ प्लाइ हालेका छन्। किन भन्दाखेरि यहाँ चिसो मौसममा चाहिँ त्यस्तो चिसो भित्र फिल नहोस् भनेर चाहिँ यहाँ भित्र प्लाइ हालिदिने गर्छ, which is better thing for here. म बस्ने ठाउँमा चाहिँ उता पनि सेम यस्तै हुन्छ, भित्र सबै प्लाईको बनाएको हुन्छ अनि त्यो।
नजर लगा
Welcome back everyone. अहिले चाहिँ हामी लासा होटलमा छौँ, यो चाहिँ लाङटाङ होटल। अनि उहाँ आन्टीले चाहिँ हामीलाई पकाएर खुवाउनु भयो, एकदम मटर पकाएर खुवाउनु भयो।
मिठो मिठो पकाएर पछि आयो भने यहाँतिर।
अनि हामी चाहिँ यहाँबाट फेरि आन्टीकै होटल छ माथि, कहाँ रे कहाँ रे?
केन्जिङ गोम्पा।
केन्जिन गोम्पा। अनि त्यहाँ गएर केन्जिन री चढ्नु छ। सो केन्जिन गोम्पामा चाहिँ आज राति हामी त्यहीँ रोकिन्छौँ। आन्टीकै होटल छ त्यहाँ, एकदम मिठो पकाउनुहुन्छ। म उहाँको नम्बर चाहिँ राखिदिन्छु, कसैलाई कन्ट्याक्ट गर्नु छ भने डाइरेक्ट कल गर्न सक्नुहुन्छ है त।
ल ल।
हस्, let's go from here. यहाँ चाहिँ हट वाटर पनि पाउँछ, वाइफाई छ, हट वाटर पनि छ। तपाईँहरूलाई यसो नुहाउनु छ भने चाहिँ एकदम मजाले नुहाउन सक्नुहुन्छ हट वाटरले। अनि भित्र पनि एकदम तातो हुन्छ, किनभने यो भित्र सबै प्लाइ हालेछन्। भित्र प्लाइ हाल्यो भने चाहिँ एकदम मजाको हुन्छ। रुम नम्बर 4 यस्तो छ, चार्जिङहरू पनि मजाले छ, वाइफाई चार्जर सबै छ। यो चाहिँ टोइलेट यस्तो खालको छ। म तपाईँलाई बाहिरको भ्यू चाहिँ अहिले देखाइदिन्छु। अनि नम्बर पनि त्यही बोर्डमै छ लेखेको, त्यो नम्बर पनि देखाइदिन्छु। मजाले त्यो नम्बरमा कल गरेर आउन सक्नुहुन्छ तपाईँहरूलाई। हामी खाना खाने होटल चाहिँ यही भयो, Lhasa Hotel and Lodge wholesale shop पनि भनेर छ। अनि यहाँ चाहिँ यस्तो ठ्याक्कै यो बाटो आउनुभयो भने चाहिँ यो बोर्ड देखिन्छ र यो घर देखिन्छ। अब हामी आन्टी सँगसँगै माथि चढ्छौँ। Finally guys, after 3.5 hour हामी चाहिँ लाङटाङ भ्यालीबाट, यो नाम के रे यसको नाम के रे? केन्जिन गोम्पा आइपुगेका छौँ। अनि तपाईँले भ्यू हेर्नुहुन्छ, you will love this view. यहाँ हेर्नु, look at the views guys, यस्तो खालको भ्यू छ। योभन्दा पनि तपाईँहरूलाई पछाडि भ्यू देखाउँछु है। Look at this, यस्तो बवाल छ, सबै हिउँले ढाकिएको। अनि हामी चाहिँ आज त्यही तल लाङटाङ भ्यालीमा बसेको दिदीकोमा चाहिँ आज हामी बसिरहेछौँ। यहाँ चाहिँ फोन नम्बरहरू छ, तपाईँहरूले सिजनमा आउनुभयो भने चाहिँ यहाँ फोन गरेर चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। नयाँ खाङ्गा पिक गेस्ट हाउस भन्ने छ, केन्जिङ गोम्बा लाङटाङ रसुवा। फोन नम्बर यस्तो छ, पज गरेर हेर्नु होला। अनि ठ्याक्कै यहाँबाट चाहिँ आज स्टे गरेर हामी भोलि चाहिँ केन्जिङ री चढ्नेछौँ।
कैसन बा औ निसारवा?
अनि बिल्डिङ चाहिँ यस्तो बवाल छ नि, यो हेर्नु भने you guys will love this है। यस्तो दामी दामी छ यहाँ, यस्तो छ, यस्तो छ, बत्तीहरू सबै थोक छ, वाइफाई, बत्ती, एभ्रिथिङ। अनि झन् स्नो पर्छ होला स्नोको टाइममा। अहिले चाहिँ अफ सिजन छ। अफ सिजनमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेको चाप चाहिँ एकदम लो हुन्छ, त्यो अनुसारले आफूले चुज गरेको बेडहरू मजाले बस्न मिल्छ। यस्तो छ आजको भ्यू है। हामी यहीँ माथि। You wanna go to the toilet?
My toilet is freezing problem for me, okay? I go to okay. Bye bye.
Bye bye. Oh my God.
Goodbye. See you tomorrow morning.
So यस्तो दामी भ्यू छ। अब तपाईँहरूलाई रुम देखाउनु छु। Let's go madam. कता छ रुम हाम्रो? तल कि माथि? कता तल? ओहो।
माथि बस्नु तल आउनुपर्छ, त्यही भएर।
Oh, so it's better to be here, right? And look at the rooms, man. यहाँ चाहिँ वासरुम है?
वासरुम त छ, तल लागेको छ।
होइन, बाहिरको भइसकेको छ अरे।
बाहिरको वासरुम युज गर्नुपर्ने। ए।
आइस भइसकेको छ।
अनि कस्तो फिल हुँदैछ त?
पानी।
धेरै थकित भइसकेको छ हामी, धेरै थकित भयौँ।
रुम चाहिँ बवाल छ है? रुम बवाल छ।
राम्रो छ।
रुम एकदम राम्रो छ। यहाँ जाडो हुँदै हुँदैन, जाडो हुँदैन।
बाँकी एक्सपिरियन्स भोलि सुनाउला।
अनि एउटा यो रुम छ। This is her bed. This is her bed. This is her here. And आज चाहिँ हाम्रो डे 3 है। हामी चाहिँ के भयो भन्दाखेरि हिजो बेलुका वुडल्यान्ड रोकेका थियौँ। अनि आज बिहान चाहिँ वुडल्यान्डबाट हिँडेको, तर हामीलाई चाहिँ के लागेको थियो, याङथाङ भ्यालीसम्म मात्र आउन सकिन्छ। तर लक्किली हामीलाई चाहिँ यतिको हिँड्यौँ कि आज केन्जिङ हिलसम्म पुग्यौँ, केन्जिङ भ्यालीसम्म पुग्यौँ, सरी। त्यसपछि चाहिँ भोलि आउनु। सो किप वाचिङ गाइज, आज हाम्रो डे 3। हामीले फाइनली चाहिँ केन्जिङ भ्याली, केन्जिङ गोम्पा घर पुग्यो है। के बोलाएको छ थाहा भएन, किनभने लास्टै थकाएको छ है त। See you soon. Brother, how's it going?
Good, good.
All well?
Very fine.
Oh, look at the view once again, guys.
देखो।
हुन्छ।
बढ़िया त बेलुकासम्म आउँछ।
खाली हल्का छू दे, पंजा के भीतर चाहिँ पूरा फुला दे। बहुत राम्रो छ, मस्त छ जिन्दगानी।
हामी त अहिले फर्किँदा यहीँ खानु पर्ला।
खाना र यहाँ खाने, अनि बेलुका तल गयो भने।
बेलुका दाइसँग। Good morning everyone. This is our day 3, day 4. Day 3 मा चाहिँ हामी हिजो केन्जिङ गोम्पामा रोकिएका थियौँ। आज चाहिँ डे 4। अनि हामी चाहिँ अहिले केन्जिङ री चढ्दैछौँ। केन्जिङ री चाहिँ ऊ त्यहाँ माथि टपमा छ।
आधी घन्टामै हालत खराब भयो।
यस्तो गाह्रो छ कि हिँड्नै नसकिने।
हात लास्टमा लागिसक्यो।
झन् बाटो नभेटेर त यस्तो गाह्रो, त्यहाँ तलबाट आउनु पर्ने छ। मैले देखाउँछु, अब उठ्नै सकेको छैन, के देखाउनु बाटो है। तर बाटो चाहिँ नदेखिने ठाउँमा छ, सोधेर माथि चढ्न पर्छ। हामी उठ्ने बेला चाहिँ मान्छे थिएन, हामी अलिक ढिलै उठ्यौँ, 8:30 बजी निस्केका थियौँ हामी। त्यही भएर अहिले यहाँ बसिरहेछौँ। यसो हल्का पानी सानी खाएर केटाहरू फोटोसुट गरिरहेछन् उता। अनि हामी ऊ त्यहाँ माथि चढ्नु छ आज। अनि त्यसपछि खै कता जाने हो त्यसपछि थाहा भएन। अनि यस्तो छ सिन, तपाईँलाई यसरी देखाउँछु म। Look at the views from here. यस्तो खालको आइरहेको छ ब्याकग्राउन्डमा।
ये इतना ऊपर है कि चढ़ा सकता ही। ये कहाँ बाड़ी यार?
कोई भी बिना कोची।
हाँ, प्रणाम। ठीक बा सब, हवा टाइट बा।
चल।
वो ऐसे नाचना है ना, वो नाचना है।
तो देखो, वैसे कर।
तू नहीं है पागल।
ओ मैडम, जाओ ना, वो तो क्या? अब हम हट, हट, साइड दे, साइड दे।
एना, एना, एना। एगो एना, एना।
यो, यो, यो। वो बंद कर भाई, हम ना होता।
बहिनी, जाऊ, जाऊ, काम।